सबैजनालाई चाहिँ अब ह्याप्पी भ्यालेन्टाइन्स डे भन्न चाहन्छु होइन। अब त्योभन्दा बढी के भन्नु, बिराज दाई।
उहाँले मलाई आफै ह्याप्पी भ्यालेन्टाइन भन्नुहुन्छ होइन, प्रायः जस्तो जहिले म बिर्सिरहेको हुन्छु के, तर यसपालि चाहिँ मिडिया मार्फतबाट म आफै नै उहाँलाई चाहिँ नि ह्याप्पी भ्यालेन्टाइन भन्न चाहन्छु। त्यस्तो प्रेमपत्र खासै लेख्न जान्ने मान्छे होइन कि म। सिधै सिधै सिधै।
सिधै एक्सनमा जानुहुन्छ दाइ।
एकदम रमाइलो लाग्यो। मेरो साथीको फर्स्ट मुभी थियो, मलाई थाहा छ उसलाई कति एक्टिङमा प्यासनेट थियो भनेर। अनि I'm very happy for her. मैले उसको स्ट्रगल देखाएको छु, मैले उसको अहिले खुसी देखिरहेको छु होइन। नेपाली मुभी एकदम राम्रो लाग्यो, रोमान्स, कमेडी, एक्सन सबै छ, एकदम राम्रो लाग्यो। अनि निकिताको फर्स्ट टाइम उसले मुभी गरेको जस्तै देखिरहेको छैन, एकदम राम्रो। अनि बिराज दाई त as always very nice, so congratulations.
यो अहिले देखिहाल्यो नि,
अब हामी देखिरहेको छौँ, पहिला अस्ति ऐश्वर्यको प्रिमियर देखाएको थियो, आज पनि देखियो।
हो यहाँ देखिहाल्यो।
अब मलाई चाहिँ वास्तवमा भन्यो भने बिराजलाई यही रूपमा अडियन्सले हेर्न चाहनुहुन्छ।
आखिर किन निकिताले भनिन् शिशिरलाई प्रेम पत्र दिन्छु? के उनीहरू बीच थियो?
उहाँले 5 मिनटसम्म त्यही लिङ्ग लिङ्ग मात्रै भन्ने हो।
आखिर कहाँ छ त्यो लिङ्ग? कसले काट्यो लिङ्ग? लासको वरिपरि किन भेटिएन लिङ्ग? कसले लगी, मेरो मतलब कसले लग्यो त्यो लिङ्ग? दर्शकवृन्द, हामी दुधको दुध पानीको पानी देखाउनेछौँ मात्र भण्डाफोर टिभीमा। Thank you, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, विशालचौतारी.com।
चाहिँ बिराजजीको जुन किसिमको चाहिँ उहाँको क्रेज थियो, जुन किसिमको उहाँको शैली थियो, त्यही शैली अनुरूप त्यो शैलीलाई नछोडिकन उहाँले जुन किसिमको फिल्म बनाउनु भएको थियो, फिल्मभित्र चाहिँ एक्सन, त्यसपछिबाट ड्रामा, कमेडी भरपुर छ। सबै क्यारेक्टरहरू एक ठाउँमा चाहिँ ठाउँमा जम्या छ। मलाई बिराजजी, शिशिरजी, कामेश्वर चौरसियाजी, हाम्रो जयेन्द्र लामाजी लगायत हाम्रो नवनायिका निकिता चटकजीको पनि काम एकदम राम्रो लाग्यो।
नयाँ भिलेनमा
हाम्रो भाइसँग नदेखेँ मैले, सरी सरी।
तोफान छ एकदम।
सबैजनाको काम राम्रो लाग्यो, मलाई मन पर्यो चलचित्र। Thank you.
यो अहिले देखिहाल्यो नि,
अब हामी देखिरहेको छौँ, पहिला अस्ति ऐश्वर्यको प्रिमियर देखाएको थियो, आज पनि देखियो।
हो यहाँ देखिहाल्यो।
अब मलाई चाहिँ वास्तवमा भन्यो भने बिराजलाई यही रूपमा अडियन्सले हेर्न चाहनुहुन्छ। मलाई त्यो आभास भयो, मैले पनि बिराज भट्टलाई यही रूपमा हेर्न चाहेको थिएँ, गजबै लाग्यो, एकदमै मजा आयो। हजुर हजुर हजुर। अब मेरो प्रतिनिधित्व गरेर बिराजले देखाइहाल्यो नि, उहाँले गजब देखाउनु भयो। अब फेरि देखाउनुपर्छ, समय आउँछ, अनि समय आउँछ छैन।
समय आउँछ, पक्कै पनि त्यो कुरा असम्भव छैन होइन।
हामी एउटै फिल्डमा छौँ, हामी काम
अर्को यहाँ सिक्स प्याक हिरो हुनुहुन्छ गजित विष्ट, कुनामा लुकिरहनु भएको छ उहाँ पनि बिहानदेखि 3 घन्टा सिक्स प्याकको लागि लाउँछ।
मलाई मनपर्छ।
ए गजित विष्ट।
नमस्कार। एकदम नाइस, रमाइलो। धेरै पछि नेपाली मुभी हेर्न पाए जस्तो लागिरहेछ, किनभने फरकदार फरकदार भन्दा भन्दै हामी धेरै अल्मलिरहेको छौँ जस्तो पनि लागिरहेछ होइन। नेपाली चलचित्र अलिकति धराशयी भएको अवस्था पनि हामीले देखिरहेछौँ, भोगिरहेछौँ र चलचित्र कर्मीहरूको लागि एकदम दुःखलाग्दो कुरा पनि हो। तर अब चलचित्र बन्नुपर्छ, राम्रो चलचित्र बन्नुपर्छ, हरेक किसिमको बन्नुपर्छ होइन। र हामीले मूलधार भनेर छोडिरहेको थियौँ होइन। मूलधारको वास्तवमा कथानक चलचित्र भनिन्छ होइन। आज आएर साउथ इन्डियन मुभीहरू हामी हेर्छौँ होइन, एकदम खोजी खोजी हेर्छौँ, हिन्दीमा डब हुँदाखेरि त्यो लिपसिङ नमिल्दा पनि हेरिरहेको छौँ भने साउथ इन्डियनको झझल्को झल्को त्यो फुल प्याक हामीले एकदमै कम बजेटमा यहाँ दिन सक्छौँ भने होइन, त्यो किसिमको बजेट हो भने त हामीले के गर्न सक्छौँ होला होइन। त्यो चिज चाहिँ बिराज दाइले प्रुभ गर्नुभएको छ, एकदमै thank you दाइ।
यसमा साउथ इन्डियन झल्को केही पनि छैन, 100% नेपाली झल्को छ।
होइन होइन होइन, मैले एक्सनको लागि भने क्या, एक्सनको लागि भनेको।
बिराजको आफ्नोपन छ होइन, त्यो बिराजको एक्सन हो, त्यो साउथ इन्डियनको एक्सन होइन। म चाहिँ पक्कै मान्दिनँ।
धेरै पछि नेपाली फिल्म हेरेँ। मभन्दा सिनियर दाईहरूले सबैले भनिसक्नुभयो। मैले पनि धेरै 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 पछि चाहिँ मैले नेपाली फिल्म हेरेको महसुस भयो मलाई।
दाइ म भाइ हो।
एकदम एकदम रमाइलो। बिराज दाई is great. अब टाइगर is back Ramesh दाईले भनिसक्नु।
विथ ब्याङ्क फेरि।
ल धन्यवाद। जय साई।
निकिताजी, हाम्रो निकिता चाण्डकजी हुनुहुन्छ साथमा, बोलम बोलम उहाँलाई पनि। निकिताजी, नीति शाहजी, उहाँहरू पनि आइदिनुहोस्।
हजुर।
निनी जोडी।
एकदम रमाइलो लाग्यो। मेरो साथीको फर्स्ट मुभी थियो, मलाई थाहा छ उसलाई कति एक्टिङमा प्यासनेट थियो भनेर। अनि I'm very happy for her. मैले उसको स्ट्रगल देखाएको छु, मैले उसको अलिक खुसी देखिरहेको छु होइन। नेपाली मुभी एकदम राम्रो लाग्यो, रोमान्स, कमेडी, एक्सन सबै छ, एकदम राम्रो लाग्यो। अनि निकिताको फर्स्ट टाइम उसले मुभी गरेको जस्तै देखिरहेको छैन, एकदम राम्रो। अनि बिराज दाइ is always very nice, so congratulations guys.
Thank you, thank you.
अनि अब के अरे नीतिजी चाहिँ अब कहिले आउने हजुर चाहिँ?
अब हेरौँ।
रमेश दाइले सायद मलाई जहाँसम्म लाग्छ हिरोइन खोजिरहनु भएको थियो।
यो यहीँ मिलाउने हो कि कुरा?
त्यो लिङ्ग जसरी नै हिरोइन हराएकी थिइन्।
पहिला टू बन्नु पऱ्यो नि त, थ्री त पछि आउँछ।
त्यसो भए साङ्लो टूमा चाहिँ नीतिजी हुने सम्भावना कतिको छ?
होइन, निकिता नै हुन्छ।
साङ्लो दुईमा दुईटा हिरोइन त चाहियो नि त।
दुईटा हिरोइन भयो भने त त्यो एकदम उहाँले पो इन्ट्रेस्ट गर्नुभयो।
साङ्लो दुईमा उहाँको डायलग लामो हुन्छ होला नि।
त्यो अब हामीले मात्रै भनेर हुँदैन।
साङ्लो दुईमा
साङ्लो दुईमा त उहाँले 5 मिनटसम्म त्यही लिङ्ग लिङ्ग मात्रै भन्ने हो।
मलाई सिनेमा गर्नुभन्दा नि हेर्न चाहिँ रमाइलो लाग्छ, तर यस्तै अडियन्स भएर हेर्नु चाहिँ रमाइलो लागिरहेको हुन्छ।
निकिताजीलाई साथीको तारिफ सुनेर चाहिँ कस्तो लाग्यो? त्यति त्यो लेभलमा गरेको थिएँ भन्ने भयो कि यसले बढी नै दिए भन्ने भयो?
नो, म एकदमै खुसी छु that Niti could be here. Actually Sahara र रोजिना होइन, हामी चारजना एउटै ब्याच हो मिस नेपाल। सो म चाहन्थेँ एक्चुली हामी सँगै नै हेर्ने भन्ने एकदमै चाहना थियो, बट उहाँहरू चाहिँ अब पढाइको हिसाबले बाहिर जानुभएको छ। But I'm so happy that Niti could be here at least and हेऱ्यो, आएर रमाइलो गर्यो। So I'm very happy.
अनि मुभी हेर्दा पनि उसको पार्ट आउँदा होल टाइम म हाँसी मात्रै रहेको थिएँ नि, भिडियो क्लिप्सहरू लिइरहेको थिएँ, सो that हाम्रो ग्रुप च्याटमा I can send it to Sahara र रोजिना, because उनीहरू नेपालमा अहिले छैन। So the whole time I was just smiling looking at her performance. It was really nice.
अब भ्यालेन्टाइनको कुरा, भ्यालेन्टाइन आइरहेछ। नीतिजी, अब तपाईँलाई धेरैले क्रस बनाइरहनु भएको छ होइन सामाजिक सञ्जालतिर, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब
फोटोमा धेरैले क्रस my cross भनेर राखिरहेको देख्छु।
सबैजनालाई चाहिँ अब ह्याप्पी भ्यालेन्टाइन्स डे भन्न चाहन्छु होइन। अब त्योभन्दा बढी के भन्नु? बिराज दाई।
साङ्लो।
साङ्लो, साङ्लो, साङ्लो।
दुईजनाले हेरेको फर्स्ट मुभी यही हो।
हो।
नायिकाको पनि यही हो, उहाँको पनि यही हो।
हो, साङ्लो नै हो।
भ्यालेन्टाइन डे
हजुर, हजुर, केही छैन, काम गर्ने, कलेज जाने, फर्किने, अनि साथीहरूलाई भन्ने साङ्लो मुभी हेर्न जाऊ भनेर, त्यही हो मेरो plan.
Okay, thank you so much.
Thank you. हस्, ओके।
कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो तपाईँहरूलाई?
दामी, बब्बाल छ होइन। 2 वर्ष चाहिँ नेपाली फिल्म हेरेको, खत्रै बनाएको छ क्या।
ओइ वनको सेयर गर्छ जस्तो लाग्यो मलाई त।
एकदम राम्रो लाग्यो।
राम्रो कडा छ, अझ गुन्डाको रोल चाहिँ एकदम युनिक लाग्यो।
लाग्यो।
धेरै राम्रो लाग्यो मलाई त।
बबाल दामी।
फिल्मको एक्सन चाहिँ एकदम राम्रो लाग्यो। जुन हामीले लेभल सोचेको थियौँ त्यो लेभलभन्दा राम्रो दाइको एकदम लाग्यो मलाई। ड्रेसअपमा चाहिँ अलि दाइको चाहिँ जुन हाम्रो त्यो झ्याम्मै आँखा झ्याम्मै थियो नि, जुन हाम्रो शङ्खमूलमा गरेको त्यसमा चाहिँ ड्रेसअपमा चाहिँ अलिकति उ लाग्यो है दाइ। त्यो जुन थियो नि लास्टको शङ्खमूल, त्यो चाहिँ ड्रेसअप अलिक सुधार्नु पर्ने छ, नत्र एक्सन जुन लेभल सोचेको थियो त्योभन्दा धेरै राम्रो। हजुरको डाइरेक्सन पनि एकदम मन पऱ्यो दाइ।
धेरै राम्रो मुभी लाग्यो। अब म अपेक्षा गर्छु कि साङ्लो 2 पनि चाँडै आओस् भन्ने आशा गर्दछु।
राम्रो लाग्यो,
इन्जोय गरेँ हामीहरू होइन। Thank you.
Thank you, thank you.
धेरै राम्रो मुभी छ, thank you. बधाईका पात्र हुनुहुन्छ हाम्रो बिराज भट्ट, निकिता चण्डक र सम्पूर्ण टिमलाई एकदम बधाई शुभकामना दिन चाहन्छु। नेपाली मुभी पनि यति स्तरीय राम्रो र समाजमा एउटा राम्रो छाप पार्ने खालको हुँदो रहेछ। हामी एकदम खुसी छौँ। आगामी दिनमा तपाईँहरूको सफलताको शुभकामना गर्दछौँ। धन्यवाद।
हस्, thank you सबैलाई, thank you. अडियन्सले मन पराउनु भएको छ, तर सफलता असफलताको मापन चाहिँ अहिले चाहिँ लगानीको हिसाबले हुन्छ दाइ होइन? अब के छ यो लगानी रिकभर र चाहिँ नाफामा जाने चलचित्रको सङ्केत कहाँ पुग्यो, कसरी चाहिँ लगानी सुरक्षित भइरहेछ?
अब यो एक हप्ता भइसक्यो होइन, 24देखि चलेको र अब यो भोलिबाट दोस्रो हप्तामा प्रवेश चाहिँ गरिसकेको छ।
दोस्रो हप्ता
त्यसले गर्दाखेरि यसको सम्भावना एकदम राम्रो देखिएको छ र जति पनि मान्छेले हेर्नु भएको छ, तपाईँले देखिहाल्नुभयो, उहाँ हाम्रो अडियन्ससँगै बसेर हेरेको हामीले होइन, त्यो भित्र सिटी ताली यस्तो थियो कि अब शिशिर भाइ सबैले देखिरह होला होइन, सिनेमालाई यति इन्जोय गरिराखेका छन् होइन, हेर्ने जतिले सिनेमालाई राम्रो भनिदिएका छन्।
हो।
त्यसले गर्दाखेरि यो पहिलो हप्ताको बिजनेस एकदम राम्रो थियो र वर्ड अफ माउथ ज्यादै नै राम्रो थियो र अब दोस्रो हप्तामा सिनेमा गइसकेको छ र आशा छ दर्शकहरूले आएर सिनेमालाई चाहिँ दोस्रो हप्तामा पनि साथ दिनेछन् र जतिजनाले हेर्नु भएको छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र जसलाई हेर्न मन बनाउनु भएको छ प्लिज आएर साङ्लो हेर्नुहोस्। तपाईँलाई बोर कहीँ पनि हुन दिँदैन। एकदमै हामीले मेहनत गरेर दुःख गरेर तपाईँको लागि सिनेमा बनाएको हो मैले, तपाईँले आएर सिनेमालाई हेरिदिनुहोस्, साथ दिनुहोस्, त्यही भन्न चाहन्छु।
अब यहाँ निर्माताज्यू पनि हामीसँगै हुनुहुन्छ होइन? अब साङ्लो टूको चर्चा ज्यादा भइरहेछ यति बेला। साङ्लो निकै राम्रो मानिसकेपछि अडियन्सहरूले साङ्लो टू ल्याउनुपर्छ भन्ने चाहिँ धारणा राख्नु भएको छ। अब त्यस हिसाबले बिराज दाइले भनिसक्नु भएको छ हामी लगानी सुरक्षित गर्दैछौँ र चाहिँ मुनाफाको बाटोमा पनि जाँदैछौँ भनेर।
हजुर,
अब एउटा निर्माताको सोच चाहिँ साङ्लो टूसम्म कसरी छ?
अब यो दर्शकहरूले यसलाई मन पराइदिनु भएको छ र यो देखिहाल्नुभयो, यहाँ क्राउड कति किसिमको छ, सबै हलमा राम्रोसँग चलिदिएको छ। र अब यसको यो दर्शकहरूले माग गरेको छ, यसलाई हामी साङ्लो टू पनि बनाउँछौँ।
साङ्लो टू बनाउँछौँ होइन? बिराज दाइसँगै अर्को काम अर्को टाइटलमा हुनसक्छ अथवा साङ्लो टू नै हुनसक्छ, हजुरको धारणा गर्नुहोस्।
नै यो साङ्लो टू पनि आउँछ, अरू पनि हुन्छ।
आउँछ भनेपछि बिराज भट्टसँगको
फिल्म इन्डस्ट्रीमा अब जमेरै आउने हो,
यो शिशिर भाइ भान्डाफोर हो,
यो भण्डाफोरै हो सानो,
अब जमेरै आउने हो। अब त्यो भन्दामा नि अब
यो सानो भण्डाफोर दाइ।
भान्डाफोरमा तपाईँलाई स्वागत छ।
यो साङ्लो टू मात्रै होइन, अरू फिल्म पनि आउँछ,
ए भगवान्, ओहो, जस बिराज भट्टसँगको सहकार्य निरन्तर हुने देखिएको छ।
निरन्तर भइरहेको हुन्छ।
हो, म निकिताजीलाई सोध्न चाहन्छु। निकिताजी, एउटा चलचित्र गरिसकेपछि नायिका कलाकार जो भए पनि होइन, जस्तो उहाँले खलनायकको भूमिका निर्वाह गर्नुभएको छ, अर्को चलचित्रहरूबाट अफर र चाहिँ दर्शकको माया त तपाईँले पाइसक्नु भएको छ, दर्शकहरूले राम्रो रेस्पोन्स दिनुभएको छ, तर चाहिँ यो फिल्म हेरिसकेपछि मेकरहरूबाट चाहिँ हजुरले कस्तो रेस्पोन्स पाउनु भएको छ?
I think सबैजनालाई मन परिराखेको छ। लाइक भुवन सरले मलाई भन्नुभयो मनदेखि काम गरेको जस्तो नै फिल भइरहेछ। So that's a very big compliment for me, किनभने कुनै पनि सिन अरू कुनै पनि डायलग गर्दा म जहिले पनि कन्सियस भइरहेको हुन्थेँ कि त्यो ओभर नदेखियोस् कतै भनेर।
हो,
सो तर जुन हिसाबले फिडब्याक पाएको छु त्यो हिसाबले चाहिँ एकदमै जेन्युन जुन चाहिँ एक्सप्रेसन्सहरू छ त्यो चाहिँ आएको भनेर फिडब्याकहरू पाइरहेको छु। सो एकदमै राम्रो छ।
हजुरले नराडी भन्दा चाहिँ आफूले चाहिँ आफ्नो कमजोरी के भेट्नुभयो होला जुन मैले अर्को मुभीमा सुधार्नुपर्छ भन्ने केही लाग्यो?
त्यस्तो त अब धेरै छ होइन, आफूले फिल भएको चाहिँ धेरै छ। इम्प्रुभमेन्ट गर्ने अब एज एन आर्टिस्ट हामी इम्प्रुभ हुँदै जाने कुरा हुन्छ।
हजुर।
सो डेफिनेटली यो मुभीमा जति चाहिँ सिकेँ र अहिले आउटपुट हेर्दा जस्तो देखेको छु अहिले आउटपुट, त्योभन्दा चाहिँ डेफिनेटली इम्प्रोभाइज्ड भर्जन नै आउनेछ। सो त्यो नै भन्न चाहन्छु।
अब मैले व्यक्तिगत तर्फबाट भन्नुपर्दाखेरि अघि नीतिजीले पनि भन्नुभयो हजुर कहीँ कतै पनि नयाँ नायिका जस्तो देखिनुहुन्न, एकदम खारिएको माझिएको अभिनय गर्नुभएको छ।
हजुर
तपाईँलाई धेरै धेरै चाहिँ आगामी भविष्यको लागि शुभकामना।
हजुर, thank you so much.
अब एकदमै चाहिँ फिल्मलाई चाहिँ बोक्ने अर्को एकजना कलाकार हुनुहुन्छ जसले चाहिँ खलपात्रको रूपमा चाहिँ आफूलाई नेपाली सिनेमा क्षेत्रमा स्थापित गराउने देखिँदा देखिँदै पनि हिरो नै हुने चाहिँ छाँटकाट हो। हुन त तपाईँलाई यो कहिले आएर खलपात्र भएँ भनेर भन्न चाहिँ अहिले त्यो त्यस्तो केही छैन नि मनमा, यो भण्डाफोर हो है, भण्डाफोर हो
होइन होइन, यस हजुर हजुर, मलाई खलपात्र अनि त्यसपछि हिरो भन्ने नै छैन। एउटा म कलाकार बन्न आएको मान्छे हो।
छैन।
दाइले एउटा साङ्लोमा एउटा राम्रो मलाई काम दिनुभएको छ होइन। सबै म बिराज दाइलाई thank you भन्न चाहन्छु, यो साङ्लो टिमलाई नै धन्यवाद दिन चाहन्छु। आज कति दिन भयो दाइ? जम्मा 7 दिन, ए एक हप्ता भइसक्यो होइन।
आज सेकेन्ड विक हुन्छ।
भोलिदेखि दोस्रो हप्तामा जाँदैछ। अडियन्सहरूले एकदमै राम्रो भनिदिइराख्नु भएको छ। हजुर पनि भित्रै बसेर हेर्नु भएको थियो होइन। सबैजना एकदमै खुसीका साथ इन्जोय गरिराख्नु भएको थियो। त्यही हो, एकदमै खुसी लागेको छ। दाइसँग काम गर्न पाएँ, धेरै कुरा सिक्न पाएँ होइन। साङ्लो एकदमै राम्रो फिल्म बनेको छ, सबैजना आएर हेरिदिनुहोस् होइन। तपाईँहरूको लागि फिल्म हो होइन। बिराज दाइले एकदमै धेरै मिहिनेत गर्नुभएको छ, त्यही भन्न चाहन्छु।
बिराज दाईसँग एक्सन गर्दाखेरि कुनै समयमा रिस उठेको थियो दाईसँग?
हजुर हजुर,
थियो कि थिएन?
होइन होइन, अब भेट्न त भेटेको छु होइन।
उहाँले धेरै भेट्नु भएको छ त्यो
अब त्यसरी अब दाइ त एकदमै सिनियर मान्छे होइन, त्यस्तो अब काम गर्दाखेरि कहिले पनि रिस भन्ने नै कहिले पनि भएन होइन।
त्यो त भएन।
दाइले हामीलाई एकदमै आफ्नो परिवार जस्तो गरेर नै राख्नु भएको थियो होइन।
ऐया चाहिँ भयो।
ऐया चाहिँ भयो, ऐया चाहिँ भयो होइन, त्यस्तो कहाँ बेला परेछु भन्ने त भएन होइन।
कहाँ फेला परेछु भन्ने भयो?
तर दाइको हात एकदमै साह्रो रहेछ भन्ने चाहिँ थाहा भयो एकदम होइन।
विराज दाईलाई अलिकति प्रेमै गराउनु।
त्यो फलाम जस्तो छ दाइको हात।
मन कमलो हात साह्रो होइन,
दाइले अरूहरूले पनि अब के छ भने अब दाइको हात सबैले भन्थ्यो कि यसो यो दाइको हात चाहिँ एकदमै साह्रो छ भन्ने मैले फिल गरेँ, एकदमै साह्रो रहेछ। हजुर, एकदम फलाम जस्तो छ त्यो चाहिँ।
कतिचोटि भेट्नुभयो तपाईँले नढाडिकन भन्नुपर्दा?
अब कति भेटेँ है।
होइन, भेटेको होइन खासमा, हातहरू ठोकिँदाखेरि मात्रै हो त्यो, ब्लक गर्दाखेरि।
महसुस भएको। अब त्यही साह्रो हातलाई हिरोइनले नरम महसुस गर्नुभएको छ, त्यो बेग्लै कुरा हो।
हजुर हजुर, कस्तो
ओके,
होइन, त्यो हुन्छ, त्यो इमोसनको कुरा हो।
हजुर,
भ्यालेन्टाइन स्पेसल छ क्या अब यहाँ अलिकति भ्यालेन्टाइन पनि छ। भ्यालेन्टाइनमा साङ्लो हेर्नलाई आउँदै हुनुहुन्छ होला दाइ।
सोध्नुहोस् न प्लिज मलाई हो।
कुनै भ्यालेन्टाइन अथवा प्रणय दिवसलाई पारेर तपाईँ कुनै सिनेमा हेर्नु जानुभएको थियो हजुरले?
म त त्यस्तो खासै याद छैन होइन, जहिले पनि अब यो सिनेमा क्षेत्रमै यति व्यस्त भइयो होइन, तर अहिले भ्यालेन्टाइनको टाइममा चाहिँ नि साङ्लो चलिरहेको छ होइन, र सबैलाई चाहिँ नि ह्याप्पी भ्यालेन्टाइन पनि भन्न चाहन्छु र साङ्लोलाई हेरेर पनि थोरै रमाइलो गर्नुहोस् त्यही भन्न चाहन्छु।
एक्ज्याक्टली।
साङ्लो हेरेर तपाईँको मायाको साङ्लोलाई बलियो बनाउनुहोस्।
हो, मायाको साङ्लोलाई बलियो बनाउनुको लागि बिराज भट्टको साङ्लो पनि हेर्नुहोस्।
दाइ हजुरको स्पेसल भ्यालेन्टाइनलाई मेसेज के छ भन्नु खोजेको मैले भाउजूलाई मिडिया थ्रु अलिकति रोमान्टिक बनाउन भन्ने कुरा हो खासमा चाहिँ।
मिडिया थ्रु चाहिँ नि उहाँले मलाई आफै ह्याप्पी भ्यालेन्टाइन भन्नुहुन्छ होइन, प्रायः जस्तो जहिले म बिर्सिरहेको हुन्छु कि, तर यसपालि चाहिँ मिडिया मार्फतबाट म आफै नै उहाँलाई चाहिँ नि ह्याप्पी भ्यालेन्टाइन भन्न चाहन्छु।
दाइ हजुरले कहिले रोमान्टिक भएर सिनेमामा जस्तो भाउजूलाई I love you भन्नुभएको छ कि छैन?
कहाँ धेरै पर पर गइस् त। त्यो त सामान्य कुरा हो, त्यो त भइहाल्छ नि।
दा हजुरले पहिलोपल्ट प्रेम पत्र लेख्नु भएको कुरा सम्झनुहुन्छ है? किनभने माहौल छ नि त दादा होइन, यो बेला हजुरको सिनेमा हेर्नलाई पनि आउँदै हुनुहुन्छ दर्शकहरू होइन, त्यो हिसाबले गर्दाखेरि
त्यस्तो प्रेमपत्र खासै लेख्न जान्ने मान्छे होइन कि म।
सिधै भन्नुभयो,
सिधै सिधै
सिधै एक्सनमा जानुहुन्छ दाइ।
प्रकाशजी तपाईँको चाहिँ भएको भएन, तपाईँले लेख्नु भएको भएन लभ लेटर?
यो त लेख्ला जस्तो छ है, यो झुटो बोल्दैछ, यो दुई चारजनालाई दिइसके जस्तो छ, मेसेज गरेर आए जस्तो छ।
छैन छैन, मैले लेखेको होइन होइन, म चाहिँ होइन होइन, म त्यस्तो छैन। सबैलाई ह्याप्पी भ्यालेन्टाइन डे भन्न चाहन्छु होइन। भोलि तपाईँहरू साङ्लो हेर्नुहोस् होइन, एकदम रमाइलो छ। अब त्यही भन्न चाहन्छु, अरू त के छ।
ओके निकिताजी, तपाईँलाई प्रेम पत्र दिनु पर्यो भने कसलाई दिनुहुन्छ नेपाली सिनेमाको कोही कलाकारलाई?
मैले दिनु पर्यो भने ओ गड, शिशिर दाईलाई।
भान्डाफोरलाई,
Yeah, I am in love with your performance. Oh my god, म चाहिँ ल ल अब आउन
यसले राम्रो कुरा खोजिरहेको हुन्छ कि
त्यही कारणले गर्दा हो अरे के,
चाहिने कुरा खोजिरहेको हुन्छ कि।
एकदम।
त्यही कारणले गर्दा हो भन न अनि पनि लेटर दिने।
ओके शिशिर दाई अब के भन्नुहुन्छ तपाईँ?
आखिर किन निकिताले भनिन् शिशिरलाई प्रेम पत्र दिन्छु? के उनीहरू बीच थियो
लभ
दाजु बहिनीको सम्बन्ध?
ए
यति बेला घरबाट हेर्दै हुनुहुन्छ शिशिर दाईको भाउजूले।
उसले मिलाइसक्यो दाजु बहिनीको।
भाउजूले हेर्दा के भयो त, बुढीले हेरे भइहाल्यो नि।
ओके बिराज दाई, अब ठ्याक्कै सिनेमाले कति कमायो भनेर एक्ज्याक्ट डाटा छ केही छ?
दाइले भन्नै खोज्नुहुन्न, हामी लुट्दैनौँ, मलाई दिनु पर्दैन बढी पारिश्रमिक जस्तो।
होइन होइन होइन, म ठ्याक्कै यति घुमिरहेको छु नि, म अस्ति आज पनि म पोखराबाट आएर एयरपोर्टबाटै यहाँ आएको हो, तपाईँहरूसँग बसेर सिनेमा हेरौँ भनेर होइन।
हजुर।
दर्शकहरू राम्रो थियो, मैले उहाँहरूले भन्नु पनि भयो, कलाकार पनि भयो, राम्रो हुन्थ्यो भनेर। र म अस्ति भैरवा, त्यसपछि बुटोल, चितवन, हिजो पोखरा, आज पोखरा अनि यहाँ आएको। त्यसले गर्दाखेरि मैले साँच्चै भन्ने हो भने यो सबै चिजहरू अझै बुझ्न पाएको छैन। तर पनि सिनेमा एकदम राम्रो चलेको छ होइन, राम्रो कलेक्सन भएको छ, किनभने एक हप्ता राम्रो गइसकेको छ सिनेमा र अर्को हप्तामा प्रवेश पनि गरिसकेको छ।
एकजना डाइरेक्टरले भन्नुभएको थियो कि शनिबार आएको क्राउड आइतबार एकचोटि ल्याएर देखाओस् अनि त्यो स्टारडम हेर्छु भनेर चाहिँ उहाँले स्ट्याटस लेख्नु भएको थियो।
ए
होइन, त्यो कस्तो हुन्छ भने शनिबार भनेको बिदा हो नि होइन, बिदाको बेलामा आउने क्राउड जस्तो उनीहरूको आफ्नो काम हुन्छ, ड्युटी हुन्छ, उनीहरू त्यति फ्री हुँदैन नि त। त्यो फ्री हुँदाखेरि र नहुँदाखेरि जस्तो मान्छेहरूले बिदामा किन सिनेमा हालेको हुन्छन् त होइन, त्यो अभियसली पनि मान्छेहरू फुर्सदिला हुन्छन्, त्यो बेलामा पक्कै पनि बढी मान्छेहरू आएका हुन्छन्। तर हरेक सिनेमामा शनिबार त छ नि। तपाईँले दसैँदेखि यताको कुनै शनिबारमा यस्तो भिड देख्नु भएको थियो? मेरो सिनेमामा मात्रै शनिबार थिएन, सायद उहाँहरूको सिनेमामा पनि शनिबार थियो। दसैँ यताको कुनै एउटा सिनेमा भनिदिनुहोस् तपाईँ कि शनिबार साङ्लोको जस्तो भिड थियो भनेर। शनिबार त हरेक हप्ता हुन्छ नि। त्यसले गर्दाखेरि त्यो होइन, दर्शकहरूको चाहना छ साङ्लोप्रति र तपाईँले देखिराख्नु भएको छ। पहिलो दिनै पहिलो सोही बन्द हुने बेलाको स्थिति थियो अहिले बिजनेसमा। मर्निङ सो नै खुलिराखेको थिएन, हाउसफुलको त कुरै छोडिदिनुहोस्। त्यो तपाईँहरूसँग कुनै चिज लुक्दैन, तपाईँहरू हामीभन्दा बढी जान्नुहुन्छ। भनेपछि त्यसलाई कसरी, त्यो रेकर्डलाई कसरी ब्रेक गरेर साङ्लो आज दोस्रो हप्तामा प्रवेश गरेको छ त, यही ठुलो सफलता हो होइन। जसले जे भने पनि दर्शकले मन पराएको छ भन्नेलाई भन्न दिनुहोस्।
त्यसमा म भन्छु, यसमा हजुर के छ भने म आज सेकेन्ड टाइम हेरेको, यो दोस्रोचोटि हेर्दैछु होइन।
हजुर,
नेपाल होइन, यो के छ भनेपछि म पनि फिल्ममा एज अ अडियन्स एउटा सेन्स राख्ने मान्छे चाहिँ हो है।
नबुझेर कि
यतिसम्म स्ट्यान्डर्ड मुभी पाउनु भनेको अडियन्सको लागि, हामी नेपालीहरूको लागि गर्वको कुरो हो। अब बिराजीले इन्टरभ्यू दिनुभएको थियो, मेरो मुभी साउथको भन्दा कम छैन भनेर। म आएर हेरेँ, त्यो कुरो मैले पाएँ कि उहाँले सही भन्नुभएको रहेछ। तपाईँहरू सबैले पाउनुभयो होला। एक्सनको पार्ट त्यतिकै बलियो छ, कमेडी धेरै राम्रो छ, त्यो भित्र मर्म पनि छ, दुःख कथाहरू पनि छन् होइन, हँसाएको पनि छ, रुलाएको पनि छ, फुल प्याकेजमा छ कि मुभी। त्यो हुनाले यति लेभलको फिल्म बन्नु भनेको अब हामीले एउटा आशा के गर्न सक्छौँ, नेपाल फिल्म इन्डस्ट्री अब बिस्तारै अगाडि बढ्छ। बिराजीलाई धन्यवाद दिन चाहन्छु, उहाँले धेरै मेहनत गर्नुभएको छ। हामी अडियन्स जो निराश भइसकेका थिए उनीहरूको मनमा एउटा आशा जगाएको छ, अब हामीले हलमा जानुपर्छ, फिल्म हेर्नुपर्छ। त्यसको लागि म बिराजीलाई तपाईँहरूको मिडिया मार्फतबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सरलाई पनि thank you sir, thank you, thank you. जय साङ्लो, साङ्लो हेरौँ, भ्यालेन्टाइन डे मनाऊ, प्रणय दिवस सफल पारौँ, जिन्दाबाद। अरू केही छ? र अनि यो कस्तो छ भन्दाखेरि हाँसोको चेन यसरी, यो साङ्लो यसरी बाँधिएको छ कि दाइ एउटा डायलगै मेरो सुनिएन छ। कामेश्वरजीले भन्नुहुन्छ त्यो मेरो अब अहिले फिल्ममा सबै त्यो होइन, होइन पऱ्यो नि फिल्म नपाइरहेको
प्रमोसन गरिरहनु भएको छ।
होइन, मलाई आफूलाई साँच्चै मलाई सुन्न मन हो क्या उसको होइन।
अवस्था।
त्यो डायलग उसले यति राम्रो प्ले गरिदिएको छ, त्यसमा सिनेमाको सबैभन्दा बढी त्यसैमा हाँस्छ क्या।
ल त सुनौँ त्यसो भए।
त्यो एकदम अलिकति जोसका साथमै जानु पर्यो क्या सिनेमाको जस्तै।
एक्सन कट गर्नु पर्यो। क्यामेरा रोलिङ।
त्यो के हो यस्तो राम्रोसँग
यो मैले यस रियल्ली भन्दा, मैले साँचो हिसाबले भन्दाखेरि हामी युट्युब मिडियाहरू धेरै छौँ।
आँखा च्यामच्याम नगर।
मैले युट्युब पत्रकारकै रोल निभाएको छु, म आफू एउटा युट्युबर पनि हो। त्यस हिसाबले कहीँ कतै अलिकति एग्रेसिभ भएर एउटा चाहिँ घटनालाई अलिक बढी नै उत्तेजित बनाइदिने युट्युबरको रोल हो क्या मेरो यो फिल्मभित्र। त्यसकारण चाहिँ आखिर कहाँ छ त्यो लिङ्ग, कसले काट्यो लिङ्ग, लासको वरिपरि किन भेटिएन लिङ्ग, कसले लगी मेरो मतलब कसले लग्यो त्यो लिङ्ग। दर्शकवृन्द, हामी दुधको दुध पानीको पानी देखाउनेछौँ मात्र भण्डाफोर टिभीमा। Thank you, thank you, thank you.
एकदम राम्रो छ,
एक्सन डान्स छ, बवाल छ,
कमेडी सबैभन्दा राम्रो
राम्रो छ,
एकदम बवाल छ।
एकदम बवाल बवाल, दामी दामी।
भेटाएछ भेटाएछ।
20 करोड, 20 करोड, 20 करोड, करोड करोड।
दामी छ एकदम।
एकदम बवाल लाग्यो।
एकदम राम्रो लाग्यो, एकदम राम्रो छ। ल
एकदम राम्रो लाग्यो, एकदम राम्रो छ, राम्रो छ,
राम्रो छ, राम्रो सुपर, राम्रो छ, राम्रो छ,
एकदम राम्रो छ,
राम्रो छ, राम्रो,
धेरै राम्रो छ,
सब दामी छ।
राम्रो लाग्यो, एकदम राम्रो।
Nice movie, great.
कस्तो लाग्यो?
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।